दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम भर्खरै मात्रै थाइल्यान्डबाट स्वदेश फर्किएका हुन्। अब दर्शकबिन, हाम्रो नेपाली महिला राष्ट्रिय फुटबल टिमले एएफसी क्वालिफायर्स अन्तर्गत नेपालले समूह एफमा रहेर लाओससँग पहिलो खेल खेल्ने तालिका रहेको छ। लाओससँग पहिलो खेल खेल्नेछ र दोस्रो खेल भने श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ र अन्तिममा भने आयोजक उज्बेकिस्तानसँग खेल खेल्नेछ। एएफसी क्वालिफायर्स तर्फको खेल भने नेपालले जुन 29 तारिकबाट सुरु गर्नेछ। दर्शकबिन, एएफसी क्वालिफायर्सको लागि नेपालले अभ्यास खेल स्वरूप थाइल्यान्डमा गएर एक मैत्रीपूर्ण खेल र एक अभ्यास खेल खेलेको थियो र नेपाली राष्ट्रिय महिला फुटबल टिमले थाइल्यान्डसँगको दुवै खेलमा पराजय भोग्दै अन्ततः नेपाल फर्किएका हुन्। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले नयाँ प्रशिक्षकको रूपमा प्याट्रिकलाई पाएका छन् र अब पूर्व प्रशिक्षक राजेन्द्र तामाङले भने असिस्टेन्ट कोचको भूमिका निभाउनेछ। दर्शकबिन, यसैसँगै अब हाम्रो नेपाली महिला फुटबल टिमले करिब 3 साता अभ्यासको समय भने पाउनेछ। त्यस पश्चात भने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायर्सको लागि चाहिँ प्रस्थान गर्नेछ। दर्शकबिन, हामीले खेल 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 भनिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण जरुरी कुरा भनेको चाहिँ के छ भन्दाखेरि खेलाडीको स्वास्थ्य। खेलाडीको स्वास्थ्य यदि राम्रो भयो भने मात्रै हाम्रो खेल क्षेत्र पनि अगाडि बढ्नेछ। दर्शकबिन, योपल्ट पनि यो कुरालाई सरकारले पनि मध्यनजर गर्दै अन्ततः खेलाडीलाई पनि अब निशुल्क उपचार गराइने चाहिँ पक्का भएको छ। यो सँगै राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूलाई उपचारका लागि चाहिँ चेक जाँच सुरु गरिएको छ। यो एकदमै खुसीको कुरा रहेको छ र सरकारलाई पनि यस्तो गम्भीर विषयमा चासो लिएको कारणले हामीले धन्यवाद दिनुपर्छ। जे भए पनि ढिलै भए पनि यो एउटा मुख्य कुरालाई चाहिँ सरकारले पनि निहालेको छ। दर्शकबिन, अब हामी पुरा जानकारीतिर लागौँ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका खेलाडीहरूलाई शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा निशुल्क उपचार हुने भएको छ। खेलाडीहरूलाई स्वास्थ्य सेवा निशुल्क गर्ने आफ्नो घोषणा अनुरूप स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आज एक समारोहबीच अस्पताललाई खेलाडीहरूलाई अस्पतालका कार्ड वितरण गर्न निर्देशन दिनुभएको छ। अस्पतालबाट वितरित कार्ड पाइसकेपछि खेलाडीहरूलाई अस्पतालले दिने सबै सेवा निशुल्क उपलब्ध हुने पनि जानकारी आएको छ। र आजको जुन समारोहमा मुख्य स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सबै खेलाडीलाई कार्ड वितरण गरेको छ र यो सँगै उनले भनेका छन्, खेलाडी देशका गहना हुन् र खेलाडीलाई हामीले निशुल्क उपचार गराउनु हाम्रो दायित्व हो। यदि खेलाडीको स्वास्थ्य राम्रो भएमा हाम्रो देश अगाडि बढ्नेछ, तर पनि खेलाडीको स्वास्थ्य नै राम्रो छैन भने हामीले हाम्रो खेलाडी भनिरहनु मात्रै यो राम्रो कुरो चाहिँ होइन भनेर उनले भनेका छन्। र पहिलो प्राथमिकता भनेको राष्ट्रिय खेलाडीको स्वास्थ्य कस्तो छ त्यसमा ध्यान दिनु हो भनेर पनि उनले जानकारी दिएका छन्। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ। हाम्रो नेपालका राष्ट्रिय महिला फुटबल टिमले अब स्वास्थ्य सुविधा भने निशुल्क पाउने कुराले एकदमै हामी सबै दर्शकमाझ पनि खुसियाली छाएको छ। किनभने हामीले जताततै खेल खेल खेलको कुरा गरिरहँदाखेरि अन्ततः हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूको स्वास्थ्य कस्तो छ यो पनि सोच्नुपर्ने जरुरी छ। र आज यो कुरा सुन्दाखेरि चाहिँ एकदमै मलाई पनि खुसी लागेको छ र पक्कै पनि तपाईँहरूलाई पनि यो कुराले चाहिँ खुसी लाग्नेछ भन्ने आशा गर्दछु। र जे होस्, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो सेवा पाउनु एकदमै राम्रो कुरा हो र ढिलै भए पनि सरकारले पनि यसमा ध्यान दिएको कारणले गर्दा चाहिँ सरकारलाई पनि हामी सबै मिलेर एकमुष्ट रूपमा धन्यवाद दिउँ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।